आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ विभिन्न विषयहरूमा आफ्ना खरो प्रस्तुति दिएर आउनुहुने राष्ट्रभक्त राष्ट्रवादी नेताको रूपमा समेत चिन्नुहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता विक्रम बहादुर बमजी। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
हिजो आज कसरी बितिरहेछन् समय?
समसामयिक विषयवस्तुलाई निहालेर हेरिरहेको छु।
कहिलेसम्म निहाल्दै हुनुहुन्छ त?
अब मुलुकको गतिविधि सही दिशामा नआउन्जेलसम्म निहाल्ने काम चलिरहन्छ।
जस्तो यतिखेर त तपाईँहरू खुसी हुनुहोला है, संसद पनि के हुने हो कसो हुने भनेर धुलमिल धुलमिल भइरहेको परिस्थिति पनि छ होइन।
के को लागि?
अब सम्मानित सर्वोच्च अदालतमा दुवै पक्षको बहस गर्ने क्रम पनि सकिएको छ। अब अदालतले आदेश दिँदैछ भन्ने कुरा छ, के आदेश आउला यसो अनुमान लाउनु भएको छ?
सर्वप्रथम त हामी खुसी हुनुको औचित्य रहँदैन, किनभने यो मुलुकसित जोडिएको कुरा हो, नेपालको संविधानसित जोडिएको कुरा हो, नेपालको कार्यपालिका न्यायपालिकासित जोडिएको कुरा हो र न्यायपालिका कार्यपालिका एक आपसमा लड्नु र ध्वस्त हुनु भनेको यो संविधानले काम गरेन कि भन्ने जनताको आशंका हो। त्यसैले सर्वोच्च अदालतले जुन निर्णय दिए तापनि मुलुकले निकास पाउन सक्दैन। त्यसैले यो सर्वोच्चले के फैसला दिन्छ भन्ने कुरा मलाई गौण जस्तो लाग्छ।
भनेपछि अदालतले फैसला जेसुकै दियोस् भन्ने चाहनुहुन्छ है?
जेसुकै दियो भने जनताको हितमा छैन, राष्ट्रको हितमा छैन, नेपालको सार्वभौमिकताको हितमा छैन, नेपालको राष्ट्रियताको हितमा छैन, नेपालको हावापानी सुहाउँदो निर्णय आउँछ जस्तो मलाई लाग्दैन।
यहाँ त अलिक खरो कुरा पनि गर्नुहुन्छ होइन? अनि के राष्ट्रवादीहरूले चाहिँ नेतृत्व लिन सक्षम छ भन्नु खोज्नुभयो?
मैले त्यो पनि भन्न खोजेँ होइन। राजनीतिक दलहरूले राजनीति गर्ने हो, तर अहिलेको जस्तो राजनीति सायद कुनै मुलुकमा कुनै देशमा हुन्छ होला जस्तो लाग्छ मलाई। एउटा पार्टीमा अनुशासन छैन, एउटा सङ्गठनमा अनुशासन छैन, एउटा कर्मचारीमा अनुशासन कायम गरेको छैन, मुलुकको संविधानको पालना कसैले गर्न सकेको छैन। यस्तो लथालिङ्ग भताभुङ्ग शासन पद्धति मुलुकको लागि घातक भइसकेको अवस्थामा जुनसुकै निर्णय जुनसुकै निकायबाट आए तापनि गणतान्त्रिक शासन पद्धति यो मुलुकमा अभाव सिद्ध भइसकेको अवस्था भएको हुनाले त्यसको कुनै औचित्य हुन्छ जस्तो मलाई लाग्दैन।
तर नेपाली जनता पनि त बाध्य छन् नि त। तपाईँहरू जस्ता राष्ट्रवादी अर्थात् अझै अलि एक कदम अगाडि बढेर भन्यो भने राजावादी होइन, तपाईँहरू चिरा चिरा पर्नु भएको छ है। अब सडकमा एउटा 8-10 जनाको झुन्ड आउँछ, कोही कार्यक्रम घोषणा गरेर फिर्ता लिनुहुन्छ, कोही कार्यक्रम गर्ने तर्खरमा हुनुहुन्छ। तर स्वयं श्री 5 ज्ञानेन्द्रबाट चाहिँ असार 23 गते आफ्नो जन्मदिन यस्तो दुःखद घडीमा नमनाउने निर्णय गरेको विज्ञप्ति आउँछ होइन। तपाईँहरू धमिलो माछा वा राजालाई पनि पर्दा राखेर काम गर्ने काम भइरहेको छ, या तपाईँ पनि हुनुहुन्छ या हुनुहुन्न, के छ?
वास्तवमा राजनीति गर्ने प्राणी भनेको भिरालोमा लडेको ढुङ्गा हो र जबसम्म त्यो ढुङ्गालाई थेक्ने ढिस्को लाग्दैन तबसम्म लडिरहेको छ। राजनीतिक गतिविधि राजनीतिक पार्टीले या राजनीतिक सङ्गठनहरूले गरेकोमा अन्यथा चाहे 10 जना होस् चाहे 1000 जना होस्, त्यसलाई चाहिँ अन्यथा लिन मिल्दैन। आयो कुरा राजावादी वा राष्ट्रवादी वा आफूलाई हिन्दूवादी भन्नेहरूले केही गर्न सकेन या केही गर्दैन भन्ने कुरा। आज गणतान्त्रिक शासन पद्धतिबाट मुलुक अगाडि बढेको परिस्थिति हो र हेर्दा हेर्दै गणतान्त्रिक शासन पद्धति मुलुकमा असफल भइसकेको अवस्था पनि हो। अब यो वादी त्यो वादी भन्दा पनि नेपाली जनताले मुलुकको राष्ट्रियता सार्वभौमिकता बचाउनुको लागि सडकमा आउने बेला भइसकेको अवस्था हो र त्यो अवस्थालाई नेतृत्व गर्ने नेतृत्व सडकमा अब आउँछ जस्तो मलाई लाग्छ। त्यसको लागि केही पर्खिनुपर्छ जस्तो लाग्छ।
भनेपछि तपाईँले भने जस्तै कुरालाई मान्ने हो भने पनि जस्तो नेपालमा चाहिँ राजावादी अर्थात् राज संस्था सहितको हिन्दू राष्ट्र भनेर हिँड्नु भएको छ तपाईँहरू होइन, तर राज संस्थावादी त हुनुभयो नि होइन। राजाले जन्मदिन मनाउन नचाहने, नगरिदेऊ, जनता दुःखमा छन् यतिखेर, हामी भर्खरै निको भएका छौँ पनि भनिबसेको छ होइन। भनेपछि त दुविधा देखिएन र भने?
यो देशमा यो संविधानको पालना कसैले गरेको छ भने श्री 5 ज्ञानेन्द्र सरकारले मात्रै गरेको छ र जनताको दुःख कसैले बुझेको छ भने श्री 5 ज्ञानेन्द्रले मात्रै बुझेको छ। त्यसैले महाराज धीरा सरकारबाट यस्तो दुःखद घडीमा हामीले जन्मोत्सव मनाउनु हुँदैन, हामीले खुसियाली मनाउनु हुँदैन। देश दुःखद परिस्थितिमा छ, देश असहज परिस्थितिमा छ। त्यो एउटा राजधर्म हो।
होइन, राजधर्म त निभाइबक्स्यो।
एउटा राजाले आफ्नो राजधर्म निभाउने एउटा
एउटा विक्रमजी, मैले राजधर्म त निभाइबक्स्यो नि भने, राजधर्म एउटा राजालाई देशको माया हुन्छ, एउटा राजालाई माटोको माया हुन्छ। यो देशमा जनता रहे पो राजा हुन्छन् होइन, राजालाई स्वाभाविक पनि हो। तर राजालाई गुणगान गरेर रात दिन नभनेर नथाक्नेहरू चाहिँ यतिखेर बाढी पीडितले, यतिखेर कोरोना कोभिडले त मान्छे मरि नै रहेछन् होइन, तर यो बिचमै अब बाढी पहिरोले पनि दर्जनौँ मान्छेहरू लगिसकेका छन्, खरबौँ रुपियाँको भौतिक क्षति पुगिसकेको छ। यस्तो विषम परिस्थितिमा तपाईँहरूको आन्दोलन चाहिँ के का लागि
आन्दोलन भएको छ र
गर्दै हुनुहुन्छ त? कहिले चाहिँ माइतीघर मण्डलामा अलिअलि भए पनि जम्मा भइरहनु भएको छ, 21 गतेको कुरो थियो पछाडि हट्नु भएको छ, फेरि कहिलेको खै अर्को आन्दोलन छ क्यारे होइन?
म त्यसलाई आन्दोलन भन्दैन, त्यो एउटा जनजागरण हुन सक्छ।
के हो त्यो? ए अँ
सायदै राष्ट्रवादीहरूले आन्दोलन गरेका छ जस्तो मलाई लाग्दैन, तर एक दिन पक्कै पनि राष्ट्रवादीहरूले आन्दोलन गर्छ।
ए अँ
मुलुकको शासन पद्धतिलाई सही दिशामा ल्याउने आन्दोलन हुन्छ र गणतन्त्रको अन्त्य सायद त्यसै आन्दोलनले गर्छ होला र यो मुलुकमा 2047 सालको संविधान पुनर्स्थापना गरेर 2047 सालको 77 सालको जनताको जनचाहना अनुसार, जनअपेक्षा अनुसार यो मुलुकलाई अगाडि बढाउँछन् भन्ने मलाई विश्वास छ।
होइन, यहाँ अचम्मको कुरो पर्यो कि बुझ्नै नसक्या, हामीले पनि बुझ्दैनौँ होइन, जनताले पनि लाई हामीले बुझाउन सकिरहेको छैनौँ भन्नु पनि पर्ला। यहाँ त नेता होइन, अब बताइदिनुहोस् न, 1167वटा राजावादी संस्था हुनुहुन्छ होइन, तपाईँहरू कतिवटा मिल्न सक्नुहुन्छ हो? 20वटा मिल्यो भन्नुहुन्छ, भोलिपल्ट फेरि त्यसभित्रको 10वटाले हामी त होइन है, हामी त अलग भइसक्यौँ भन्छन्। ए बाबा कोठा कोठामा अध्यक्ष छन् पो भन्छन् त, मिल्छन् र भने बमजी?
यो यहाँहरूले देखेको सङ्गठनहरू फरक कुरा हो र राष्ट्रवादी सबै दलमा छन्, राजालाई चाहने पनि सबै दलमा छन् र राजा भनेको त सबैको साझा हो नि त। म राजावादी हुँ र म हिन्दूवादी हुँ भन्नेको मात्रै राजा त होइनन्। 3 करोड जनताको धरोहर, नेपाली जनताको ढुकढुकी सिर्फ 5 या राज संस्था हो। र राज संस्थाले कहिले पनि यो मेरो मान्छे, यो मेरो पार्टी हो भन्दैनन्। राजाको लागि माओवादी पनि राजाको हो, काङ्ग्रेस पनि राजाको हो, एमाले पनि राजाको हो र अन्य राप्रपा लगायतका अन्य सम्पूर्ण जति पनि सङ्गठनहरू छन् ती राज संस्थाका हुन्। राज संस्थाले
मैले अलिकति जोड्न चाहेँ, तपाईँ त ब्यालेटमा पनि विश्वास राख्नुहुन्छ, निर्वाचन पनि भाग लिनु भएको छ, जनताको जनमत त ब्यालेटै हो सबभन्दा ठुलो कुरो होइन।
ब्यालेटको विकल्प छैन।
तर तपाईँहरू अहिले भर्खरै मात्र सङ्गठित हुनुभएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल होइन, त्यसको वरिष्ठ नेता पनि हुनुहुन्छ। तपाईँको पार्टीको अध्यक्षले प्रश्न भनिसक्नु भएको छ, निर्वाचन भयो भने हामी चाहिँ पीठ फर्काएर भाग्दैनौँ, निर्वाचनमा भाग लिन्छौँ, हाम्रो अस्तित्व त्यहीँ देखाउँछौँ पनि भन्नुभएको छ। भनेपछि यहाँ त धेरै राजावादीहरूका पार्टी त छन्, चुनाव आयो कि भोट आउँदैन भनेर कति चतुर है, बहिष्कार भनी पनि हाल्नुहुन्छ। अनि जनताको ब्यालेटमा पनि विश्वास राख्नुहुन्न, फेरि आउला आउला काङ्ग्रेसमा छन्, एमालेमा छन् वा माओवादीमा छन् वा अरू पार्टीहरूमा छन् भनेर राजावादी भनेर चिच्याएर मात्र आउँछ र भने बमजी।
निर्वाचन भनेको निर्विकल्प शासन पद्धति हो, मतलब एउटा शासनमा जाने एउटा विधि निर्विकल्प पद्धति हो, निर्वाचनको विकल्प हुँदैन। तर वर्तमान सरकार, वर्तमान सिस्टमले, वर्तमान संविधानले गर्ने निर्वाचन यो देशको लागि घातक हुन सक्छ। हामी त्यो निर्वाचनमा भाग लिँदैनौँ र त्यो निर्वाचन हुन पनि हुँदैन।
भनेपछि एकताका भनिएको थियो राजाकै शासनकालमा कमल थापा गृहमन्त्री, उहाँको चुनाव चिन्ह सायद मैले भुलिनँ भने गमला, र उहाँले चुनावमा भाग त लिनुभयो होइन। देशभरको मतको गणना गर्ने हो भने काठमाडौँ महानगरपालिकाका मेयरले 1800ले चुनाव जित्नुभयो होइन। तपाईँहरू त्यो गर्न सक्नुहुन्छ वा तपाईँहरू चाहिँ अब ए जितिन्न, यो बेकार चिचाउनु मात्र हो भने भाग्न भन्नुभयो के हो?
हामीले अहिले निर्वाचनमा जाने, यो संविधान, यो शासन पद्धति रहन्जेलसम्म निर्वाचनमा जाने, सभासद हुने, मुलुकको कुनै एउटा मन्त्री हुने, यो विषयवस्तु अहिले हाम्रो विषयवस्तु रहेन। अहिले मुलुक जोगिने कि नजोगिने, वर्तमान राजनीतिक दलहरूले मुलुकप्रति गरेको गद्दारीबाट मुलुकले मुक्ति पाउने कि नपाउने, र हामी राष्ट्रवादी हौँ भन्नेहरूले, हामी देशभक्त हौँ भन्नेहरूले मुलुक जोगाउन सक्ने नसक्ने, मुलुकको सोभरेन्टी सार्वभौमिकतालाई जोगाउन सक्ने नसक्ने भन्ने कुरा अहम कुरा हो। त्यसैले यो निर्वाचन वा अहिले दलहरूले गरेका एक्टिभिटीहरूलाई कसरी यसबाट मुक्ति दिलाउन सक्छ राज्यलाई, देशलाई भन्ने कुरा हाम्रो प्राथमिकताको विषय हो।
भनेपछि यहाँहरू निर्वाचनको कुरो त भोलि फेरि बस्छेला, तर यो बिचमा आइरहँदा राष्ट्रवादी अर्थात् राजावादीहरू होइन भनेपछि यहाँकै मैले शब्द सापटी लिएर भने तपाईँहरू चाहिँ देखिने र नदेखिने शक्ति भन्नुभयो होइन, भनेपछि कसरी चाहिँ राजतन्त्र स्थापना होला त? तपाईँ नेपाली जनतालाई विश्वास कसरी दिन सक्नुहुन्छ?
महाराजधिराज सरकारले पटक पटक भनिबक्सेको छ, नेपाली जनताले चाहेको खण्डमा म मुलुकको लागि, राष्ट्रको राष्ट्रियता बचाउनको लागि र मुलुकलाई अखण्ड सिङ्गो नेपाल राख्नको लागि म पछि हट्ने छैन भनेर पटक पटक भनिबक्सेको छ। नेपाली जनताको जनभावना अहिले यो मुलुकमा अब पुनरास्था हुनुपर्छ। यो मुलुकको अहिलेको शासन पद्धति फेल भइसक्यो, यसबाट हामी आजित भइसक्यौँ र मुलुकै नरहने अवस्था आइसकेको हुनाले अब राष्ट्र चाहिन्छ भनेर जनता भन्न थालिसके। त्यसैले केही धैर्यता गर्नुहोस्, केही समय लाग्ला, तर यो मुलुकको यथास्थितिमा यो मुलुक अब रहन सक्दैन र रहँदैन पनि। यो मेरो ठोकुवा हो। यो नै यो देशको लागि अन्तिम शासन पद्धति हो जस्तो मलाई लाग्छ।
होइन, अब यो त कुरो भोलि होला, तपाईँहरूको शक्तिले त्यो देखाउन सक्नुभयो भने त्यो कुरो त होला, तर नेपालको संविधानको धारा 76 को 3 अनुसार बनेको सरकार संविधानको धारा 76 के 4 अनुसार विश्वासको मत नलिएर गर्भमा छोरा छ कि छोरी छ भनेर जाँच्नुभन्दा अगाडि नै मेरो त छोरी हुने भयो, अब म त यहाँ गर्नुहुन्न भनेर कुदेको पारा निकाल्नु भएर प्रधानमन्त्रीले संविधानको 76 को 5 मा कुदेर 76 को 6 र 7 लाई राष्ट्रपति टेकेर विघटन गर्नुभयो होइन। भनेपछि अब यदि संसद बिउतियो भने पनि नेपालको अङ्कगणितीय हिसाबले चाहिँ फेरि केपी शर्मा ओली नै फेरि प्रमुख दलको नेता। तपाईँहरू त संविधान त झन् क्रियाशील हुने अवस्था पनि त छ नि त्यतातिर।
हामीले भनिसक्यौँ, यो 76(5) होस्, 76(3) होस् या 76(2) होस्, यसको कुनै औचित्य छैन भने यो वर्तमान संविधान 2072 नै यो मुलुकको माटो सुहाउँदो छैन, यो मुलुकको हावापानी सुहाउँदो छैन, नेपाली जनताको भावना मर्म अनुसारको छैन। त्यसैले यो संविधानले मुलुकलाई सही दिशानिर्देश गर्न सक्दैन, मुलुकको सार्वभौमिकता बचाउन सक्दैन, नेपाली जनताको जनभावनालाई बचाउन सक्दैन। त्यसैले यो संविधान रहन्जेलसम्म यो देश सायद विभाजन, विखण्डन र विघटनको क्रममा गइरहेको अवस्था हो। त्यसैले यी धाराहरूको कुनै औचित्य नै छैन।
छैन है। तपाईँहरूको लागि मेलम्चीको धारा होस् कि अथवा पानी नआएको धारा होस्,
हाम्रो लागि होइन, नेपाली जनताको लागि अब जुनसुकै धारा जुनसुकै निकायले फैसला गरोस्, कार्यान्वयन गरोस्, त्यसको कुनै औचित्य अब चाहिँ छ जस्तो मलाई लाग्दैन।
भनेपछि यहाँले नै यहाँकै मैले शब्द सापटी लिएर भने संविधानको कुनै धारालाई त यहाँले गन्दै गन्नु भएन, मान्दै मान्नु भएन यहाँहरूले होइन। भनेपछि नेपालमा के साँच्चै तपाईँहरू कुन संविधानलाई चाहिँ मान्नुहुन्छ त? के प्रश्न पार्न सक्नुहुन्छ?
मलाई एउटा कुरा बताउन सक्नुहुन्छ भने मलाई बताइदिनुहोस् न। 2069 सालमा खिलराज रेग्मीको सरकार गठन भयो, त्यो कुन संविधानको कुन धारा टेकेर भएको थियो?
हजुर, त्यो त दलहरूको सहमति नै थियो नि होइन र?
यहाँलाई केही जानकारी होला नि। सर्वोच्च अदालतको प्रधान न्यायाधीश प्रधानमन्त्री हुने बेलामा मुलुकको कुन संविधानको कुन धारा टेकेर गठन गरेको थियो त्यो मन्त्रीमण्डल, मलाई बताइदिनुहोस् त। त्यो वैध संवैधानिक थियो या असंवैधानिक थियो?
भनेपछि तपाईँहरू त भनेपछि यो संविधानलाई स्वीकार गर्नुहुन्न।
दोस्रो संविधान सभाको निर्वाचन नै असंवैधानिक थियो र निर्वाचन गराउने खिलराज रेग्मी मन्त्रीमण्डल नै असंवैधानिक थियो, किनभने तीन दलको कोठे बैठकबाट दोस्रो संविधान सभाको निर्वाचन गराउने मन्त्री परिषद गठन भएको हुनाले त्यो नै असंवैधानिक थियो भनेपछि यो संविधान कसरी वैधानिक हुन सक्छ?
भनेपछि त तपाईँले यति धेरै कुरा कोट्याइरहँदा मलाई अलिकति फेरि सोध्न मन लाग्यो क्या, जनता जान्न चाहन्छन्, जनता के हो भन्छन् पनि होइन।
प्लिज।
जब त लामो राजनीतिक जीवन पनि बिताएर आउनुभएको, हिजो यही प्रमुख दलहरूमध्येको एउटा दलको नेता पनि हुनुहुन्थ्यो कुनै समय, अहिले राष्ट्रवादी धार लिनुभयो होला। के नेपालमा तपाईँले लिएको धारले मूर्त रूप लिएला?
मैले लिएको धार होइन, नेपाली जनताले चाहेको धार हो र नेपाली जनताले खरो रूपमा हिजोको दिनमा गणतन्त्र चाहिन्छ भन्ने नेपाली जनता आज गणतन्त्र अभाव, यो मुलुकलाई अभाव सिद्ध भयो, अब गणतन्त्रले मुलुक धेरै दिन टिक्न सक्दैन भनिरहेको अवस्थामा अब यहाँहरू नै भन्नुहोस् न, जनताको आवाज बुलन्द भएर आइसक्यो गणतन्त्र चाहिँदैन भनेर, बलमिचाइ गरेर यो गणतन्त्रलाई टिकाइराख्ने
होइन। अर्को पनि लाग्छ के, राजावादीहरू राजा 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 भनेर हामी पनि महाराजा भन्छौँ होइन, तर राजा फेरि त्यही घेराबन्दीमा के, त्यही घेराबन्दीमा धेरै पो देख्न थाल्यो त, गाह्रो छ नि, बुझ्नु भएको छ नि तपाईँले पनि। अब मैले अलिकति प्रसङ्गको अलिकति मोडेर म अन्तिम अन्तिममा पनि छु होइन, यहाँसँग मैले जान्न चाहेको र आज नेपाली जनताले जान्न चाहिरहेको विषय क्या, राजा हिन्दूको प्रतीक पनि होइबक्सिन्छ, त्यही नै भन्छन् जनताले होइन, हो पनि। हिन्दूका राजा भोलि नेपालमा कुनै अरू धर्मावलम्बी आयो भने नेपालको परम्परा, संस्कृति, संस्कार र रीतिरिवाज नै मासिन सक्छ, यो पनि भनाइ छ। राजा नहुँदा पनि राजाले आफ्नो राज परम्परा निभाइबक्सेको भन्ने कुरा अहिले पनि छ, सवारी हुने पनि क्रम पनि छ। तर राजा नै आफ्नो छत्र छायामा हुर्किएको एउटा धार्मिक सङ्गठन जो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति, यहाँ पनि यदाकदा धेरै कार्यक्रममा अनुहार हामीले देखाएको थियौँ मिडियामा, त्यो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भनेर भनिरहने सङ्गठन चाहिँ किन हो, किन हो अहिले त धेरै विवादमा पो आउन थाल्यो त। त्यो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति नै रहन्छ, तपाईँले बाँसबारीलाई अन्तर्राष्ट्रिय भन्ने चिन्नुभयो वा के सङ्गठन भन्ने चिन्नुहुन्थ्यो?
हामीले देखेको विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भनेको बाँसबारी नै हो, हामीले बुझेअनुसार, मैले बुझेअनुसार र अब त्यसमा आएका मिडियाबाट मैले पनि पढ्न पाएँ, त्यो कुराहरू सुन्न पाएँ।
त्यो भन्थ्यो।
त्यसमा के थियो यथार्थ सत्यता भन्ने कुरा मलाई चाहिँ त्यो विषयवस्तुमा ज्ञान छैन, मेरो जानकारीमा त्यो विषयवस्तु छैन।
होइन, मैले अलिकति जोड्न चाहेँ, मैले यहाँको आन्तरिक गहिराइमा नजाउँ, त्यो भोलि अब अख्तियारकै विषय आउला, भोलि उसले सम्मानित निकायले गर्ने कुरा पनि प्रवेश गराइनँ मैले। यो हिन्दुत्व र राज संस्थाको राजतन्त्रको एउटै पाटो, एउटै सिक्काका दुईटा पाटो भएको हुनाले जोड्नै पर्छ जनताले जान्न चाहेका कुरा। जस्तो विक्रमबहादुर बमलाई तपाईँले सोध्नुभयो, न्याय गरेनौ कि कतै यो कुरा सोधेनौ कि भन्नुहुन्छ भनेर मात्र मैले यहाँसँग सोध्न चाहेँ। नेपालको कानुनले दर्ता हुँदा दर्ता हुनुपर्छ संस्था 2034 को ऐन अनुसार भने दर्ता हुनुपर्छ भने जुन संस्थाको नामै विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय रहन्छ, अन्तर्राष्ट्रिय समिति नै रहन्छ, अर्को रहेछ 622 दर्ता भएर जो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भनिएको रहेछ भने के हो यो? जसले दर्ता भएको चाहिँ वैधानिक हुन्छ वा नामले म अन्तर्राष्ट्रिय हुँ भनेर सो घोषणा गरेको चाहिँ वैधानिक होला? यहाँलाई मैले ठिक्क जवाब र सठिक चाहेँ।
त्यो त त्यस सम्बन्धी फैसला गर्ने निकायले केही न केही
के लाग्छ यहाँलाई, अन्त दर्ता भएको संस्था वैधानिक हुन्छ वा नामले मात्र म स्वघोषित अन्तर्राष्ट्रिय भयो भन्न पाइन्छ?
मलाई त दर्ता हुनुपर्ने जस्तो लाग्छ।
लाग्छ है। एकदमै महत्त्वपूर्ण कुराकानी भयो। यहाँले कम्तीमा किताको कुराहरू पनि क्लियर भए, नेपालमा राज संस्थाको पुनर्बहालीका कुराहरू पनि भए र नेपालमा अब के हुन्छ भन्ने कुरा पनि निर्कुलको आयो, यहाँका आफ्ना दृष्टिकोणहरू आयो र हामी अन्तिममा छौँ। अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने नेपाली जनतालाई देशको यस विषम परिस्थितिलाई मध्यनजर गर्दै नेपाली जनता अब जाग्नुपर्ने अवस्था आयो। नेपालको सार्वभौमिकता र राष्ट्रियतालाई बचाउनको लागि नेपाली जनताले सडकमा आएर अब सबैलाई म गलत छन् भन्दैन, सबै दल गलत छन् भन्दैन, सबै व्यक्ति गलत छन् भन्दैन, निश्चित व्यक्तिहरूले मुलुकको राज्य सत्तालाई खेलौना बनाएर मुलुकलाई विभाजन, विखण्डन र विघटनको सङ्घारमा पुर्याइसक्यो। यसलाई बचाउनको लागि र 2047 सालको संविधानलाई टेकेर 77 सालको जनताको जनअपेक्षा अनुसार, जनचाहना अनुसार मुलुकलाई जोगाउनको लागि नेपाल जनतालाई सडकमा आउने मनस्थिति बनाएर तयार रहन म आग्रह गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।